मुलला कठपत्याको ठन्न पानीला कठपत्याको ठन्न पानी, पानीला जुला कि मिसिरीला जुला कि मिसिरी, सौरायो नै दिन कि त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याको। भर्खरै एउटा गीत रेकर्ड गरेर आएको थिएँ। आउँदा आउँदै यहाँहरूले यो माया साथ सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। विशेष गरी सिपी लोहिया मेरो अत्यन्तै प्रिय मनमुटुको साथी हुनुहुन्छ। ठिकै छ, काठमाडौँमा जीवनयापन चलाइराखेका छौँ। गीत सङ्गीतको तर्फबाट श्रोता दर्शकहरूलाई मनोरञ्जन दिइराखेका छौँ।
सबभन्दा पहिला त एउटा गीतै सुन्न मन लाग्यो कि तपाईँको।
मेरो अत्यन्तै पुरानो गीत, जुन गीतले म यो स्थानसम्म पनि छु, मैले आफैले सृजना गरेको गीत पनि हो, म जन्मे हुर्क्याएको गीत म यहाँहरूलाई राख्न चाहन्छु। विशेष गरी स्वीकार दिनुहोला। ठन्न पानी घुइला सेल खाइ खेली हुर्क्याको, ठन्न पानी घुइला सेल खाइ खेली हुर्क्याको, सौरायो नै दिन कि त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याको। रहडी दिन पनि आया खाइ खेली हुर्क्याको, ए खायाको सिन्की त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याको, खाइ खेली फुर्क्याको। धन्यवाद।
तपाईँको धेरै नै चलेको गीत होइन?
दर्शक श्रोताहरूको कानसम्म चाहिँ पुग्न सफल गीत हो। दर्शक श्रोताहरूले अत्यन्तै मन पराइदिनु भएको आजभन्दा 7-8 वर्ष अगाडिको गीत हो यो।
निरन्तर गीत सङ्गीतमै हुनुहुन्छ होइन?
अलिअलि व्यवसायतिर पनि लागि परेको छु, तर लगभग म निरन्तर नै गीत सङ्गीत त म निरन्तर नै छ। विशेष गरी गीत सङ्गीतमा निरन्तर नै छु म। गीत सङ्गीत त मेरो यो नसा नसा रगत रगतमा छ नि।
तपाईँको चाहिँ गीतै सुन्न मन लाग्छ कि आवाज मिठो छ।
तपाईँको त्यो मुहार, तपाईँको त्यो आँखा अनि तपाईँको त्यो बोल्ने शैली कति मिठो छ। तपाईँले चाहिँ जुन यो मलाई यो एउटा राम्रो छ मिठो छ भनिदिनु भयो, तपाईँलाई धन्यवाद। सँगै तपाईँको त्यो जुन सोच्नुभयो त्यो सोच्ने एउटा क्षमता छ, त्यसलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष गरी अब म एउटा भानुभक्त जोशीलाई सम्झँदै उहाँले नै शब्द सृजना गर्नुभएको, लय सिर्जना गर्नुभएको, त्यो पनि अत्यन्तै मिठो गीत बनेको थियो, जसमा मैले र गौरी भट्टले साथ दिनुभएको थियो। बाटुली भन्ने गीत यति बेला एउटा टुक्कामा प्रस्तुत गर्छु। बाटुली मेरी आज भोल पश्चिमतिर, ए बाटुली मेरी क्या कसो होइरहेछ, ए बाटुली मेरी नबिर्सन्या मेरो मन, ए बाटुली मेरी सम्झेर रोइरहेछ, ए बाटुली मेरी सम्झेर रोइरहेछ। ठाडी भाका गाएको छु मैले, जुन कठपत्याको ठन्न पानी अत्यन्तै माया गरिदिनु भएको थियो। भानुभक्त जोशी त यो गीत सुनेर रुनु पनि हुन्छ। विशेष गरी धेरै दर्शकहरू, धेरै श्रोताहरूले पनि भन्नुहुन्छ यो गीत अत्यन्तै हृदय विदारक गीत छ भनेर। यति बेला म एउटा टुक्का गाउँछु। दिल्ली झान्या बस गुडी ग्योला, दिल्ली झान्या बस गुडी ग्यो, डिग्योला बनबासाका पुलला, बनबासाका पुल, पुलला झान्या बेला मेरी आमाला, झान्या बेला मेरी आमा, आमाला नझार आँसु मुलला, नझार आँसु मुल।
मुलला कठपत्याको ठन्न पानीला कठपत्याको ठन्न पानी, पानीला जुला के मिसिरीला जुला के मिसिरी, सिरीला काली गङ्गा तरन्या बेलाला काली गङ्गा तरन्या बेला, बेलाला जन्म्या ठाउँ नि सुरीला जन्म्या ठाउँ नि सुरी। धन्यवाद।
एकदमै मिठो आवाजमा होइन, मान्छेलाई रुवाउने एउटा विरहको पनि यो होइन, विदेशिनु पर्दाको पीडा पनि यो गीतमा देखिन्छ।
हजुर, एकदमै यो गीतमा विशेष गरी विदेशी पीडा यो पछिल्लो समयमा हामीले भिडियो चाहिँ यसलाई छायाङ्कन चाहिँ बेङ्गलोरको एउटा कथामा नै एउटा यो रियल कहानी नै थियो। अमर भन्ने एकजना बित्नु भएको थियो, उहाँको चाहिँ जुन एउटा कहानीमा नै हामीले चाहिँ यसलाई निर्माण गरेका थियौँ।
तपाईँले आज पनि एउटा गीत गाएर आउनु भएको छ भन्ने थाहा पायौँ हामीले होइन, त्यो गीत पनि एक टुक्का चाहिँ सुनाइदिनु पर्यो।
हजुर हजुर हजुर। अब यो गीत विशेष गरी मैले र रेखा जोशीले गाएका छौँ। यसमा धेरै साथ सपोर्ट छ। गणेश हाम्रो बोहराजी हुनुहुन्छ, विशेष गरी उहाँ चाहिँ सात समुद्र पारी हुनुहुन्छ, विशेष गरी विदेशतिर हुनुहुन्छ। उहाँको लय शब्दमा विशेष गरी अत्यन्तै मिठो गीत बनेको छ। उहाँ अब अहिले नै गाउँदाखेरि चाहिँ बजारमा अब चोरीका कुराहरू छन्, हरेक कुराहरू छन्, बजार व्यवस्थापन विशेष गरी उहाँको चित्त दुख्न सक्ला होइन, अहिले चाहिँ नगाउँ, तर यो जानकारी चाहिँ मैले दिएँ। अर्को इन्टरभ्यूमा अर्को भलाकुसारी गर्दाखेरि चाहिँ गरौँला।
गीत बजारमा आइसकेपछि गाउनु।
हजुर, बजारमा आइसके पछाडि चाहिँ हामीले गाउनु नै पर्छ। हामी गाउने मान्छे, हामी बोल्ने मान्छे, बोलेर हामी खाने मान्छे होइन, गाएर खाने मान्छे, हामी गाउँला, तर अहिले चाहिँ नगाउँ होला जस्तो लाग्छ।
अब अन्तिममा चाहिँ होइन, एउटा आफ्नै गीत अथवा तपाईँलाई एकदमै कसैको मन परेको गीत तपाईँको मुखैमा आउने जति बेला पनि कुनै एउटा गीत सुनाइदिनुहोस् न।
मेरो मुखैमा आउने गीत धेरै छन्, त्यसमा पनि म यतापट्टि लोकदोहोरी गीतहरूलाई पनि अलि प्रायः पनि म लोकदोहोरी गीतलाई पनि अत्यन्तै माया गर्छु। विशेष गरी देउडा गीतहरूलाई पनि माया गर्छु। आफ्नो संस्कृति कला, नेपाली लोककला संस्कृतिलाई अत्यन्तै माया गर्ने मान्छे हो। एउटा लोकगीत आउँदै गरेको लोकगीत चाहिँ म मेरो आफ्नै लय तथा शब्द सृजनामा मैले र दिपिका बयम्बु मगरले गाउनुभएको नमस्ते छड्के सलाम छ भन्ने बोलको गीत म यति बेला गाउन चाहन्छु। यो लगत्तै आउँदैछ, माया गरिदिनु होला भन्न चाहन्छु। कतिमा राम्री भएकी रहेछौ, मेरो मन चोरी गएकी रहेछौ, ए फलाम काट्ने फलाम छ मायालाई नमस्ते छड्के सलाम छ, ए फलाम काट्ने फलाम छ मायालाई छड्के सलाम छ, ए फलाम काट्ने फलाम छ मायालाई नमस्ते छड्के सलाम छ। धन्यवाद।
एकदमै मिठो गीत रहेछ, यो गीत पनि सुनौला होइन, सबैलाई सुन्न हामीले पनि आग्रह गऱ्यौँ।
हजुर।
र अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण श्रोता दर्शकलाई?
अब टेलिभिजन हेरेर बसिरहनु हुने नेपाली लोककला संस्कृतिलाई, नेपाली देउडा गीत सङ्गीतलाई, नेपाललाई, नेपालीलाई, मातृभूमिलाई, जन्मभूमिलाई, कर्मभूमिलाई माया गर्नुहुने यहाँहरू सबैलाई म एउटै कुरा के गर्न चाहन्छु भने नेपाली गीत सङ्गीत, नेपाली विशेष गरी लोककला संस्कृतिले आफ्नो कला संस्कृतिलाई माया गरिदिनुहोस्, विशेष गरी कलाकार कलाकारिता क्षेत्रलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।